म मरेको रात यति चकमन्न अँध्यारो थियो कि हावा पनि कति बहेको थिएन। सुनसान रातमा जुनको प्रभाव शून्य थियो। घरमा कोलाहल मच्चिएको थियो। मेरो स्तब्ध परिवारजनप्रति सहानुभूति दिन छिमेकीहरू भेला भएर सान्त्वना प्रकट गरिरहेका थिए। साथीभाइहरू समवेदना बाँडिरहेका थिए, जसले मेरा परिवारलाई झनै मर्माहत बनाएको थियो। स्थानीय नेताहरू, कार्यकर्ताहरू आफ्नो पार्टीको झन्डा उडाउन तमतयार थिए। जीवनभर राजनीतिसँग नजोडिए पनि मेरो शवमाथि पनि राजनीति भइरहेको थियो। जीवनभर मेरो योगदानको मूल्याङ्कन गर्न नजान्नेहरू मुक्त कण्ठले प्रशंसा गर्न प्रशस्त समय खर्चिरहेका थिए। बिचरा बेलैमा गयो भन्नेहरूको पनि कमी थिएन। कतिले साह्रै असल थियो, सहयोगी थियो, हँसिलो थियो भनेर मेरो विशेषताबारे चर्चा गरिरहेका थिए। मलाई देखि नसहनेहरू पनि मान्छे घमण्डी भए पनि मनमा पाप नभएको व्यक्ति थियो भन्न छुटाएका थिएनन्। मेरो शवमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्न मेरा शुभेच्छुकहरू, साहुहरू, ऋणीहरू सबै उपस्थित भएका थिए। उनीहरू मेरो मलामीमा समेत सरिक भए। दर्जनौं car, motorcycle, tractor, scooter, bus समेत मलामी बोक्न ताँती लागेका थिए। मेरा छोराछोरी बाबा बाबा भनेर अलापिरहेका थिए। श्रीमती अर्धचेत थिइन्। बाबा आमा, काका काकीहरू र मेरा दाजुभाइहरू मूर्छित थिए। एकहोरो रुवाईले छरछिमेकमा समेत खल्लो बनाएको थियो। मेरो शव यात्रामा चोकचोकबाट मलामीहरू थपिरहेका थिए। जब मेरो शव देवघाटसम्म पुर्याइयो तब सबैले आआफ्नो सुर गरे। मेरो अन्त्येष्टिमा खटिनेहरू अत्यन्तै कमी थिए। शक्ति प्रदर्शनको लागि मलामी बनेका भलाद्मीहरू सडकबाटै बाहिरिएका थिए। केही झोलुङ्गे पुल तरेर पारीभट्टीहरूमा सोमरसको साथ सुकुटी चपाइरहेका थिए। उनीहरू आपसमा मर्ने मरेर गइहालो भनेर शोकलाई शक्तिमा बदलिरहेका थिए। अब हामीले चिन्ता गरेर के पो नै हुने हो र भन्दै सोमरसमा लट्ठिएका भलाद्मीहरूले फर्किने बेला यस्तो समेत भने, साले पत्रकार हुँ भन्थ्यो, समाचार लेखिरहन्थ्यो, आज आफै समाचार बन्यो। कतिले म मरेको सुर्तामा बिछट्टै रक्सी पिए, कोही खुसियालीमा। म मरेपछि म प्रति अनेक खाले टिप्पणीहरू आए। केही उद्यमी, व्यावसायिक, पोसाककर्मी तथा साथीभाइले मेरो आत्माको चिरशान्तिको कामना गर्दै पत्रपत्रिकामा श्रद्धाञ्जली छपाए। यस्तो होड एक सातासम्म चलिरह्यो। मेरो पुण्यतिथिमा सरिक भएका सहयोगी, आफन्त, कुटुम्ब, छिमेकी तथा इष्टमित्रसँग मेरा परिवारले कृतज्ञतासहित लेनदेनको विषयमा जिज्ञासा राखे। धेरैले यस्तो बेला के लेनदेनको कुरा गर्नु भनेर औपचारिकता निर्वाह गरे। दिनु छ भन्नेहरू चुप भए। घरमा लिनु छ भन्नेहरूको नामावली लामो रह्यो। बरु वास्तविक लिनुपर्नेहरू केही बोलेनन्। जीवनभरि एक रुपैयाँको कारोबार नगरेकाहरूले लाज शरम पचाएर इज्जत धरौटीमा राखेर भए पनि मलाई ऋणी बनाउनेहरू थुप्रै देखिए। उनीहरूमा अलिकति पनि धर्मको चेष्टा रहेको पाइएन। यति विघ्न ऋण लगाएर मरेकोमा मेरा परिवारजनले धिक्कारे। उनीहरूले यस्तो त सपनामा पनि कल्पना गरेका थिएनन्। उनीहरू मेरो असामयिक मृत्युमा मर्माहत त यसै थिए, त्यसमाथि ऋण बोकाएर गएकोमा झनै दुखी भए। एक त परिवारको भरोसाको केन्द्र बनेको म मर्दा परिवारलाई ठूलो क्षति भएको थियो। त्यसमा पनि कुनै दिगो आय स्रोत नभएका मेरा परिवारको लागि ऋण थपेर जानु थप पीडाको विषय बनेको थियो। संयोग नै मान्नुपर्छ, म मरेपछि बल्ल मेरा सिर्जनाको खोजी भयो। मेरा डायरीहरू पल्टाइए, सायरीहरू नियालिए, गजलहरू वाचन गरिए, कथाहरू, लेखहरू र यात्रा संस्मरणहरू पढिए। त्यसमध्येको एउटा डायरीमा म मर्नु अघिसम्म लिनुपर्ने र दिनुपर्ने विवरणहरू उतारेको थिएँ। सामान्य बाहेक सबै कारोबार स्पष्ट थियो। मलाई प्रेम गर्नेहरूले डायरी सार्वजनिक गर्ने सोच बनाए, तर कोही उपस्थित भएनन्। जसको उपस्थिति थियो उनीहरूसँग कारोबार नै थिएन। मलाई उद्वेग लाग्छ, किन मान्छेहरू पाप धर्मको ख्याल राख्दैनन्। 5000 लिनुपर्नेले सजिलै 50,000 लिनु छ भनेर कसरी भन्न सकेका होलान्। यो संसार बडो विचित्रको रहेछ। जति बुझ्यो उति कठिन रहेछ।
मान्छेहरू यति निर्दयी, यति निर्मोही कसरी भएका होलान्? उनीहरूसँग शोक समवेदना प्रकट गर्न एक मिनेट पनि धैर्य गर्ने समय छैन। म मरेको रात मैले कहिले बिर्सन्न। त्यस रात धेरैले मेरो फेसबुक वालमा समवेदना पोस्ट गरेका थिए। आँखामा नबिजाउने मान्छे भनेर प्रतिक्रिया दिएका थिए। एकाध व्यक्ति यस्ता थिए जो मरेपछि पनि मनमा पाप पालेर बसेका थिए। ती जिउँदाहरू भित्रभित्र प्रफुल्लित भएका थिए। उनीहरूले म मर्दा आफ्नो विजय सम्झिरहेका थिए। मेरो मृत्युमा आफ्नो पदोन्नति भएको अहम बोकिरहेका थिए। उनीहरू मेरो मलामी पनि गएनन्। यतिसम्म कि मेरो नाम उच्चारण गर्दा पनि पराजित हुन्छु कि भन्ने त्रास बोकेरै बसिरहेका थिए। मलाई मलामी कमाउने सोच कहिले आएन। जीवनभर सम्पत्ति कमाउने लोभ पनि जागेन। रहरै भएको भए पत्रकारिता पेसा रोजी नै थिएन। अन्यन्त्र नबिकेर पत्रकारिता पेसा अँगालेको पनि होइन। क्षमता केही नभएर थन्किएको पनि होइन। समयले चाहे जस्तो कहाँ साथ दिन्छ र? जे जस्तो भए पनि आधारभूत आवश्यकता पुरा गरियो। अन्यायभन्दा न्याय बढी गरियो। माया लिने भन्दा बढी खनाइयो। हात थाप्नुभन्दा हात थपाइयो। म मरेको कतिले पत्याएनन्, पत्याउन् पनि कसरी? मर्नुभन्दा ठिक 2 दिन अगाडि केही साथीहरूसँग चिया गफ गरिएको थियो। यसो गर्छु उसो गर्छु भनेर योजना बनाएको थियो। मोटरसाइकलमा 8-10 जना भएर भ्रमण गर्ने योजना बनाएका थियौँ हामीले। योजना अनुसार पोखरा, पाल्पा, तानसेन हुँदै रानीमहल घुम्ने र लुम्बिनी आएर शान्तिका अग्रदूत जन्मिएको भूमिमा केही घण्टा बिताएर मन शान्ति बनाएर फर्कने योजना बनिएको थियो। यति राम्रो भ्रमण योजना पुरा गर्न नपाइकन मर्नु पर्दा मलाई असाध्यै पीडा महसुस भयो। यस्तो मरण भोगी परिवार, आफन्त, इष्टमित्र कसैसँग पनि अन्तिम भेट हुनै पाएन। परिवारका सदस्यहरूसँग बसेर भलाकुसारी गर्न समेत सकिएन। कालले समय दिएर सङ्केत गरेर आउने होइन रहेछ। जति बेला मन लाग्यो प्याट्ट थुतेर लगिदिन्छ। जब म मरे सांसारिक सुखभोगको नाटक मैले माथिबाटै निहाल्ने अवसर पाएँ। मान्छे केका लागि भौतारिरहेछ रात दिन, वास्तविक सुख कहाँ छ र शान्ति कहाँ छ, यो सब महसुस गर्न पाएँ मैले। जीवन जिउने कला नसिक्दै मान्छेहरू जिइरहेको देखेँ। म कति दुखी रहेछु, कति घमण्डी रहेछु, सब थोक अनुभूति गर्न पाएँ। अव्यवस्थित जीवनशैली, अनावश्यक दौडधुप, केही हुँ भन्ने भ्रम सबै झुट रहेछ। यी सब आँखाको भ्रम मात्र रहेछ र म मरेको यथार्थ पनि सरासर झुट पो रहेछ। आफै मरेको सपना देखेर मैले आफ्नो मृत्यु नजिकबाट निहाल्ने अवसर पाएँ। मृत्यु कति सत्य रहेछ भन्ने यथार्थ बोध गर्न सकेँ। चाहेर सबैले कहाँ आफ्नो मृत्यु अनुभूति गर्न पाउँछ र? यसमा भने मैले आफूलाई औधी भाग्यमानी सम्झिएको छु। कमसेकम साक्षात मृत्यु र जीवनपछिका घटनाक्रमहरू आफ्नै आँखाले निहाल्न पाएँ। म मरेको रातको यादले मलाई अझै पनि बारम्बार झस्काइरहन्छ। त्यसपछि मलाई लाग्छ मैले नयाँ जीवन पाएको छु, बोनसको जीवन ठानेर अघि बढिरहेको छु। सोच्छु सकेसम्म अन्याय नहोस् मबाट, सकभर किरा पनि नमरोस् म हिँड्दा। त्यही मरेको रात हो म परिवर्तन भएको। मेरो सोचाइ र व्यवहार समेत परिवर्तन हुन थालेका छन्। नास्तिक समान थिएँ म, अहिले पूर्ण आस्तिक भएको छु। जसलाई दुश्मन देख्थेँ मेरा आँखाहरू अहिले उनीहरूभित्र साक्षात भगवान देखिरहेको छु। म पटक पटक बाँचेको छु, कति पटक बाँच्दा बाँच्दै मरेको पनि छु। ढिलो चाँडो हो, मैले देखेको सपना एक दिन सत्य साबित हुनेछ। मलाई मृत्युपछिका मलामीको शक्ति प्रदर्शन होइन, बाँचुन्जेल सच्चा मित्र चाहिएको छ जो मेरो सुख दुःखमा मसँगै सहकार्य गर्न सकोस् र म पनि त्यस्ता मित्रहरूको लागि मर्न समेत तयार बन्न सकौँ। आजको कथा तपाईलाई कस्तो लाग्यो? केशव भट्टराईले लेख्नुभएको यो कथा तपाईहरूको लागि प्रस्तुत गरेका थियौँ। जे जति कुराहरू प्रस्तुत गरिएको छ मलाई लाग्छ अत्यन्तै वास्तविक कुराहरू छन्। मान्छे मरिएपछि यति सम्मान गरिन्छ, जिउँदो हुँदा उसलाई कसैले वास्ता गर्दैनन्। जब ऊ यो संसारमा रहँदैन उसलाई प्रशंसा गर्नेहरू धेरै भेटिन्छन्, उसको लागि राम्रो बोल्नेहरू धेरै भेटिन्छन्। यो कथामा जति पनि कुराहरू राखिएका छन् अत्यन्तै मन छुने अनि वास्तविक हो कि जस्ताहरू पनि छन्। तपाईले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी अर्को अपडेटमा तपाईसँग फेरि भेट हुनेछौँ।